दलहरूको बिचमा सहमति भयो भने संविधानमा जे पनि हुनसक्छ भन्ने लेखा छ कि छैन? आजको मेन बहस भनेको साँच्चीकै बाधा अड्काउ कसरी फुटाउने सिधै र आदरणीय टीकाराम भट्टराईजी हुनुहुन्छ।
छैन भने सिद्धि गर्ने।
अब हामी अहिले बहसको मूल
रिपोर्टर्स क्लबमा आएपछि चाहिँ ऋषि धमलाको नाम नलिकन कुरा भएन। र त्यसपछि चुनाव गर्दाखेरिको अवस्थामा हामीले के भन्नु भन्दाखेरि जनता समक्ष जानलाई केही कुराले रोक्दैन। जनता समक्ष सार्वभौम सत्ता सम्पन्न जनता भएपछि जनतामा जान कुनै कुराले रोक्दैन। त्यो कुरा नरोक्ने भएको हुनाले अहिले निर्वाचन गर्दाखेरि प्रत्यक्ष रूपमा मात्रै निर्वाचित हुनुपर्छ। त्यसमा चाहिँ यो समानुपातिक भन्ने कुराहरू त्यहाँनिर कुनै अवस्था हुनु हुँदैन। अब त्यसपछि यहाँ एउटा कन्फ्युजन छ जनता समक्ष, नागरिक समक्ष, तर पत्रकार साथीहरूले त्यसलाई प्रश्न पारिदिनुपर्छ। र मेरो चाहिँ निवेदन गराइ के भने यो अहिले चाहिँ यो जनता समक्ष जाँदाखेरि अब संविधान बनाउने कुरामा जम्मा नभए दुईटा तिनवटा मत कतिवटा दिनुपर्छ, जनतालाई चाहिँ म्यान्डेट मागौँ न हामी। एक वर्षका निमित्त संविधान बनाउनका निमित्त तिनीहरूलाई निर्वाचित गरौँ र दोस्रो कार्यकाल चाहिँ एक वर्षपछि चाहिँ र अब 3 वर्ष 4 वर्ष 5 वर्ष कति वर्ष हुन्छ व्यवस्थापिका संसदको चाहिँ चुनावमा तिमीहरूले मत माग भनेर एउटै मतमा अथवा दुईटा मतपत्र मागेर चाहिँ जनता समक्ष गयो भने के आपत्ति छ? जनआन्दोलनको भावना भनेको राजतन्त्रको अन्त गर्छौँ भनेको, त्यो राजतन्त्रको अन्त कहिले गर्यो त भन्दाखेरि पहिलो बैठक बस्यो, त्यसले चाहिँ गणतन्त्रको घोषणा गर्यो, राजतन्त्रको अन्त भइसकेको हुनाले अब राजतन्त्र पनि बिउतन्छ कि भन्ने जुन प्रश्न छ त्यो कुरा कुनै हालतमा हुँदैन, न जनताले मान्छन्, न कानुनले मान्छ, न संविधानले मान्छ। राजतन्त्रको अन्त भइसकेकै अवस्था हो।
संविधान सभाको निर्वाचन गराउनका लागि राष्ट्रिय सहमतिको सरकार नभइकन स्वच्छ, पारदर्शी र धाँधली रहित निर्वाचन सम्भव नै छैन। नम्बर 1। नम्बर 2, संविधान सभाको निर्वाचनको मुद्दा 62-63 को जनक्रान्तिको समेत जनादेश भएको हुनाले त्यति बेलाको त्यो आन्दोलनका मुख्य आन्दोलनकारी शक्तिहरूमध्ये एउटा शक्ति बाहिर छ, एउटा शक्ति सत्तामा छ। सम्भव होला चुनाव? तत्कालीन सात राजनीतिक दल र माओवादीको कन्ट्र्याक्टको एउटा संविधान सभाबाट नयाँ संविधान बनाउने भन्ने, अनि त्यो संविधान सभाको निर्वाचन गराउन चाहिँ त्यो आन्दोलनमा सहभागी नभएको मधेसी मोर्चा च्यापेर माओवादी बसेका छ। प्रमुख जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलनको प्रमुख शक्ति त कङ्ग्रेस एमाले हुन् नि, उसले त बाहिरबाट समर्थन गरेको माओवादी त त्यो जनआन्दोलन त हतियार भित्र हिँडेको थियो। अनि त्यो सहमतिको त्यो करारको एउटा पक्ष सडकमा हुने, अनि एउटा पक्ष अहिले हुटिट्याउने आकाश थामी चाहिँ मै हुँ चुनाव गराउन, अर्को हुँदैन, यही हो भनेर कुनै अर्थ छ? जनताले मान्लान्? नयाँ सरकार गठनका तीनवटा स्टेप। नम्बर 1, नयाँ सरकार गठनका लागि राजनीतिक सहमतिको आधारमा अहिलेकै प्रधानमन्त्री बाबुराम भट्टराईजीले नयाँ प्रधानमन्त्रीको नाम सिफारिस गरेर राष्ट्रपतिले उहाँलाई शपथ गराउने र उहाँकै नेतृत्वमा नयाँ सरकार बन्ने सबभन्दा लोकतान्त्रिक, संविधान सम्मत, राजनीतिक नैतिकता अनुरूपको पहिलो अप्सन अहिलेकै प्रधानमन्त्रीले नयाँ प्रधानमन्त्रीको सिफारिस गर्नुहुनेछ।
जुन निष्क्रिय धारा छन् 37वटा, ती धारालाई सक्रिय बनाउनु। संविधान सभाले 2 वर्षसम्म संसदले काम गर्छ। त्यो काम गर्दाखेरि त्यो संसदको निर्वाचन र संविधान सभा निर्वाचन कहिले गर्ने भन्दाखेरि त्यो वैशाख जेठमा चाहिँ हुनसक्छ। त्यसभन्दा पहिला स्थानीय निकायको निर्वाचन हुनु जरुरी छ। माघ र फागुनमा स्थानीय निकायको निर्वाचन गर्नु जरुरी छ। त्यसपछि संविधान सभाको निर्वाचन साथसाथै संसदको निर्वाचन साथसाथै जति पनि विवादित विषय छ यी दलहरूले चाहिँ विवादलाई समाधान गर्न सकेका छैनन्, ती कुराहरूलाई शासकीय स्वरूपको कुरा गर्नुहोस्, सङ्घीयताका केही कुराहरू भन्नुहोस्, निर्वाचन प्रणालीकै कुरा गर्नुहोस्, संवैधानिक अदालतको कुरा गर्नुहोस् अथवा नागरिकता विषयमा जनमत सङ्ग्रहबाट पनि केही चाहिँ जनताको म्यान्डेट लिनु जरुरी छ। यो भयो भने राष्ट्रले निकास पाउँछ भन्ने मेरो मुख्य ठमाइ हो।
यो अहिलेको अन्तिम संविधानको परिकल्पना नभए हुनाले संविधान सभालाई अलग गरेर व्यवस्थापिका संसदको मात्रै पुनर्स्थापन भन्ने नीतिको छन्। 110% त्यो गलत कुरा हो, राजनीतिक कुरा हो, असंवैधानिक कुरा हो, गैर कानुनी कुरा हो। राजनीतिक रूपमा चाहिँ संविधान सभाको पुनर्स्थापन गरौँ भन्ने हो भने त्यो डिबेटको कुरा हो, तर मैले भनिहालेँ लिगल्ली यो सम्भव छैन, संवैधानिक रूपमा सम्भव छैन। त्यस्तो सुपर पावर अहिलेको संविधानले कसैलाई परिकल्पना गरेको छैन जसले तीनजना नेताहरू बसेर समझदारी गऱ्यौँ र अनि उनीहरूले अनाउन्स गऱ्यौँ कि आजबाट संविधान सभाको पुनर्स्थापन भयो भनेर। यस्तो कहीँ पावर छ तपाईँको? त्यसरी हो। अब दोस्रो पोइन्टमा सिधै आउँछु।
अब निकास बाधा।
संविधानको अन्तिम स्रोत पनि जनता हुने भएको कारणले गर्दा चुनावको वैधानिकताको बारेमा अरू कुनै थप परीक्षणहरू गरिराख्नु पर्दैन। यो संसारभरिकै सर्वस्वीकार्य कुरा हो। यसलाई खिमलालज्यूहरूले नागरिक स्वतन्त्रता भनेर नाम दिनुहुन्छ अथवा अरू केही नामहरू नाम दिनुहुन्छ होला। यसलाई हामी संविधानको भाषामा के भन्छौँ भनेदेखि राजनैतिक सार्वभौम शक्ति जनताले प्रयोग गर्ने भएको कारणले गर्दाखेरि चुनावको वैधानिकताको बारेमा कानुन वा संविधानले कहीँ लेखिराख्नुपर्ने, त्यसलाई अदालतमा गएर परीक्षण गर्नुपर्ने भन्ने कुरा हुँदैन। त्यो चुनावको दिनमा जनताले जति बेला भोट हाल्नेछन् त्यो भोट हाल्दा बित्तिकै त्यो प्रक्रिया चाहिँ वैधानिक हुन्छ। त्यसैले चुनावमा जानको लागि लामो महाभारत चाहिँदैन। अब प्रश्न आयो, अहिलेको अन्तरिम संविधानमा चुनावको बारेमा केही उल्लेख नगरेका कारणले गर्दाखेरि कानुन त चाहियो, कसरी कानुन बनाउने एउटा कुरा। दोस्रो कुरा, अहिलेको अन्तरिम संविधानमा संविधान सभा सम्बन्धीमा नयाँ निर्वाचनमा जानको लागि एक अक्षर पनि बाधा छैन। एकदम असली कुरा, पक्का कुरा। किन म प्रमाण दिन्छु यहाँहरूलाई। कारण के भने अहिलेको अन्तरिम संविधानमा नयाँ निर्वाचनको बारेमा कुनै कुरा उल्लेख गरेन, किनकि त्यो संविधान सभाले नयाँ संविधान बनाइसकेपछि त्यो चिज नयाँ संविधानमा लेखिन्छ भन्ने विश्वास त्यो लेखिएन। त्यसैले संविधानले निषेध नगरेको कुरा तपाईँले गर्न सक्नुहुन्छ, चुनाव गर्नको लागि समस्या भएन। अब प्रश्न आयो, त्यसो भए त अहिलेको अन्तरिम संविधानमा 601 को संविधान सभा भन्ने उल्लेख छ, 4 वर्षको संविधान सभाको आयु छ, 63 साल मङ्सिर मसान्तसम्म 18 वर्ष उल्लेख भएको छ, अनि यसलाई संशोधन नगरेर कसरी चुनावमा जान सकिन्छ भन्ने जुन कुरा आएको छ, म यहाँलाई विनम्रपूर्वक निवेदन गर्न चाहन्छु, यो संविधान सभा पुनर्स्थापन गर्ने केही मानिसहरूको यो ठगी तर्क हो, यो कपटपूर्ण तर्क हो। कसरी तपाईँलाई निवेदन गर्न चाहन्छु, संविधानको यसको दर्शन कस्तो हुन्छ भने दुई तिनवटा खालका प्रावधान संविधानमा उल्लेख गरिएको हुन्छ। अहिले नेपालको अन्तरिम संविधानमा एउटा सङ्क्रमणकालीन भन्ने व्यवस्था छ, त्यसमा उल्लेख गरिएका व्यवस्थाहरू त्यो केवल नयाँ संविधान जारी भएको अवस्थामा विधिशास्त्रले त्यस्तो अहिलेसम्म त्यस्तो सिद्धान्त प्रतिपादन गरेको छ होला। जो सरकारले सिफारिस गर्यो भन्ने कुरा आयो, बाधा अड्काउ फुकाउने आदेशबाट संविधानमा एमेन्डमेन्ट गर्नको लागि एमेन्डमेन्ट नै गर्नु पर्दैन नयाँ निर्वाचनमा जानको लागि। अघि यहाँ साथीहरूले कुरा गर्नुभयो, अब साथीहरूको मैले अन्यथा कुरा नगरौँ, तर त्यो कुन प्रावधानहरू संवैधानिक प्रावधानहरू स्वतः निष्क्रिय भएको मानिन्छ। यो संविधानको अन्तिम सत्य, यो सिद्धान्त हो। स्वतः निष्क्रिय भएको प्रावधानलाई संशोधन गरिराख्नु नपर्ने भावनाले अहिले जुन सरकारबाट वा अरू दलहरूबाट संविधानको बिना संशोधन चुनावमा जान सकिँदैन भनेको छ, त्यो ठगीपूर्ण तर्क हो।
तर कानुनमा चाहिँ कुन कानुनमा टेक्ने त चुनावमा जाँदा? कानुन बिना चुनाव हुन्छ?
ए हो, एकदम सही कुरा। अब त्यसो भए अब अन्तिम प्रश्न के बाँकी रह्यो भने त्यसो भए चुनाव कसरी गर्ने त, कानुन बिना चुनाव गर्ने त भन्ने हो।
कसरी जाने?
अहिलेको एकदम महत्त्वपूर्ण सवाल त्यही हो। सो म यहाँलाई भन्छु, कानुन बिना चुनाव सम्भव छैन। सो कानुन कसरी बनाउने, अब समस्या कहाँ आयो भने हो, अहिले सदन नभएको कारणले गर्दाखेरि अब तपाईँले के गर्नु पर्यो भने अन्तरिम संविधानको धारा 88 बमोजिम चुनाव सम्बन्धी अध्यादेश जारी गर्ने, त्यही अध्यादेश नै चुनावको लागि अन्तिम र वैधानिक कानुन हुन्छ। त्यो अध्यादेशले संविधानलाई संशोधन गर्ने होइन, सरकारले बुझाए जस्तो बाधा अड्काउ फुकाउने आदेशबाट चुनावको लागि संविधान संशोधन गर्ने पनि होइन। फेरि यो त सर्वमान्य कुरा हो नि त। हो, अनावश्यक रूपमा सरकारले अध्यादेश जारी गर्न सक्दैन, यसमा विवाद भएन, तर आवश्यक परेको बेलामा सदन नभएको समयमा त अध्यादेश जारी त हुन्छ नि, यो कुरा यसमा विवादै भएन। बाबुराम सर भन्दा गर्न नसक्ने भन्ने कुरा गर्न सकिन्छ र। त्यसैले के गर्नु पर्यो भने चुनावमा जाने कुरामा यदि दलहरूको सहमति भएको हो भने तपाईँले भन्नुभयो जस्तो कुन कानुनलाई टेकेर जाने भन्ने बारेमा हामी कहाँ कानुन चाहिँ छैन। हो, त्यो नभएको कारणले गर्दाखेरि चुनावको लागि नयाँ कानुन बनाउनु पर्ने हो। सदन नभएको अवस्थामा अध्यादेश जारी गर्ने भन्ने संविधानको धारा 88 को प्रावधान र संसारभरिकै विश्वव्यापी यो स्वीकार्य मान्यता भएको कारणले गर्दाखेरि सरकारले नयाँ निर्वाचन सम्बन्धी अध्यादेशको लागि उसले सिफारिस गर्नु पर्यो, राष्ट्रपतिले त्यो अध्यादेश जारी गर्छ। हो, त्यही अध्यादेशमा कति सदस्यीय निर्वाचन सङ्ख्या हुने, को व्यक्तिले मताधिकारको रूपमा भोट हाल्ने, कतिवटा क्षेत्र हुने, तमाम कुरा तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ। त्यो कानुन त्यो वैधानिक हुन्छ। र अहिलेको संविधानको धारा 88 बमोजिम त्यसरी जारी गरेको अध्यादेशलाई त्यहाँ दिन तोकेको छैन। हाउस बसेको पहिलो बैठकमा लानुपर्ने भावनाले तपाईँले जुन दिन निर्वाचन गर्नुहुन्छ, निर्वाचन गरेको पहिलो बैठकमा चाहिँ त्यसलाई पेश गर्नुहुन्छ, त्यसलाई अनुमोदन गर्नुहुन्छ। त्यसैले अहिले बजारमा आएको जस्तो संविधान बाधक छ, संविधानको संशोधन बिना चुनावमा जान सकिँदैन भन्ने कुरा त्यो 100% त्यो गलत कुरा हो।
त्यसो भएको हुनाले संवैधानिक हिसाबले संविधान संशोधन नगरिकन चुनावमा जान सकिन्न भनेर दलहरूले भन्ने हो भने त्यो चुनाव पनि हुँदैन। संविधान संशोधन संसद बाहेक अरू कुनै पनि तरिकाबाट हुँदैन। बाधा अड्काउ फुकाउ गरेर बाधा अड्काउको माध्यमबाट संविधान संशोधन हुँदैन। त्यसकारण यो कानुनी हिसाबबाट यी विषयवस्तुहरू मैले राखेँ। अब राजनीतिक विषयवस्तु।
अहिले ठ्याक कानुनीमा जाउँ। अहिले।